जस्टिफिकेसन हुनु पर्यो नि त। मैले भने गएकोमा चाहिँ मैले रामचन्द्र दाईलाई चाहिँ छोडिदिएकै हो।
13औं महाधिवेशनमा तपाईँलाई रोक्दै गर्दा 14औं महाधिवेशनको सभापति त हो भनेर भने हो टिमले।
टिमले नभनौँ, रामचन्द्र दाईदेखि लिएर त्यस बेला चाहिँ डिसिसन गर्दाखेरि बसेकाहरू सबैले चाहिँ भनेको। कम्युनिस्टहरूलाई चाहिँ जनताले त अवसर दिएको हो नि त, तर संविधान त जारी गर्न सकेन। चार चारजना प्रधानमन्त्री चाहिँ फेरिए, तर प्रथम संविधान सभाबाट त संविधान त जारी गर्न सकेन नि त। कम्युनिस्टहरूले चाहिँ जारी गर्न नसकेको त्यो चाहिँ जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान हो, त्यो चाहिँ काङ्ग्रेसको नेतृत्वमा हामीले चाहिँ कम्युनिस्टले गर्न नसकेको, तर कम्युनिस्टलाई पनि समन्वय गरेर हामीले चाहिँ संविधान जारी गऱ्यौँ। तर संविधान काङ्ग्रेसको नेतृत्वमा हुने, कम्युनिस्टलाई गर्दाखेरि अवसर पाउँदाखेरि जारी गर्न नसक्ने, तर संस्थागत गर्नलाई भोट माग्न जाँदाखेरि फेरि भोट काङ्ग्रेसलाई दिएन। झन्डै दुई तिहाई बहुमत त अब केपी ओलीजीलाई चाहिँ प्राप्त कम्युनिस्टहरूले चाहिँ पाएको हो नि त। तर दुई तिहाईको सरकारले के गर्यो, यो चाहिँ डेमोक्रेसीले नै चाहिँ उखाडेर चाहिँ फाल्ने किसिमले पार्लियामेन्टलाई चाहिँ के किसिमले डिजल्भ गर्यो पटक पटक। यो आजको यो चाहिँ जुन 2046 सालका सर्वोच्च कमान्डर वीर गणेशमान सिंहज्यूको यो 25औं स्मृति दिवस भएको कारणले गर्दाखेरि आज हामीहरूले उहाँको यो चाहिँ राजनीतिमा उहाँले पुर्याउनु भएको देनको र चाहिँ उपलब्धिहरूको लाई चाहिँ सम्झना गर्नुको लागि पनि र उहाँले नेपालको यो राष्ट्रिय राजनीतिमा यो प्रजातान्त्रिक मूल्य र मान्यता स्थापित गर्नुको लागि गर्नुभएको उहाँको चाहिँ जीवनमा उहाँले चाहिँ जुन सङ्घर्ष गर्नुभयो, जुन त्याग उहाँले गर्नुभयो र आदर्शको राजनीतिमा सुरुदेखि अन्तिम सास फेरुन्जेलसम्म जहिले पनि यो चाहिँ राष्ट्रवादी नेताको रूपमा, यो चाहिँ जुन प्रजातन्त्रवादी नेताको रूपमा र चाहिँ यो देशभक्तको रूपमा जुन उहाँले चाहिँ आफ्नो चाहिँ राजनीतिक जीवनमा जुन उहाँको चाहिँ योगदान उहाँले चाहिँ पुर्याउनु भएको छ, यी सबै कुराहरू चाहिँ आजको दिनमा हामीले चाहिँ स्मरण गर्नुपर्छ भन्ने मलाई लागेको छ। उहाँ अब खास गरेर यो चाहिँ 1997 सालमा प्रजा परिषदको सदस्य पनि यही शोभा भगवतीमा धर्मभक्त माथिमाजी जो फाउन्डर प्रजा परिषदका सदस्य थिए, उहाँको चाहिँ उपस्थितिमा यो चाहिँ शोभा भगवतीको यो चाहिँ जुन पाउमा चाहिँ अब शपथ लिएर उहाँले चाहिँ लिन लगाएका थिए गणेशमान सिंह र गङ्गालाललाई, जो गङ्गालाल हाम्रो चाहिँ शहीदको रूपमा हामी आज चिन्छौँ। विक्रम सम्वत 1997 सालमा चाहिँ जुन राणाहरूको चाहिँ विरुद्धमा लागेको सङ्घर्षमा उहाँलाई पनि अरेस्ट गरियो र भद्रगोल उहाँलाई चाहिँ यो आजीवन कारावास र सर्वस्व हरणको सजाय सुनाइसकेपछि भद्रगोल जेलमा चाहिँ उहाँलाई चाहिँ पुर्याइयो र त्यहाँ चाहिँ यो भद्रगोल जेलमा त्यस बखत यो राणाहरूको चाहिँ विरुद्धमा लागेका 32 जना हाम्रा चाहिँ वीर यो चाहिँ प्रजातान्त्रिक योद्धाहरू र 104 वर्षको जाने राणा शासनले त्यसलाई समाप्त गर्नुको लागि लागेका मुभमेन्टमा लिड गर्ने 32 जना चाहिँ भद्रगोल जेलमा चाहिँ हुनुहुन्थ्यो। र ती 32 जना मध्येमा पनि गणेशमान सिंहज्यू पनि उहाँ चाहिँ यो 4 वर्षको प्रयासपछि उहाँको चाहिँ भद्रगोल जेलमा अरेस्ट भएर गइसकेपछि उहाँले चाहिँ त्यस बखत भनौँ न अब टङ्कप्रसादजीदेखि लिएर अब चाहिँ यो कविहरू सिद्धिचरण श्रेष्ठदेखि लिएर थुप्रै नेताहरू चाहिँ अब भद्रगोल जेलमा चाहिँ थिए। र उहाँले चाहिँ केही दिनपछि नै उहाँले के सोच्नुभयो भन्दाखेरि यो राणाहरूको जेलभित्र बसेर हामीले अब चाहिँ राणाहरूको विरुद्धमा के सशक्त अर्को आन्दोलन गर्न सकौँला र यहाँ जेलभित्र बसेर हुँदैन, बाहिरै निक्लिनुपर्छ भनेर उहाँले चाहिँ कुरा राख्दाखेरि सबैले चाहिँ त्यस बेला चाहिँ भन्थे अरे, अब गणेश मानजी खालि यस्तै असम्भव असम्भव कुरा मात्रै गर्नुहुन्छ, यत्रो अब जेलको चाहिँ कसरी हामी जाने भनेर उहाँले चाहिँ यो चाहिँ जेल ब्रेक गर्नुको लागि सुरुङ पनि उहाँले चाहिँ प्रयास नगरेको होइन, पर्खाललाई चाहिँ पाल पारेर गर्नुको लागि योजना पनि बनायो। एकपछि अर्को योजनाहरू सब विफल हुँदै गयो। त्यसपछि आखिर यो 2001 सालमा यो 4 वर्ष पुगिसकेपछि उहाँले भद्रगोल जेलको चाहिँ दुई दुईवटा अग्ला, पहिलो चाहिँ 12 फुटको चाहिँ पर्खाल, दोस्रोमा चाहिँ 24 फुटको पर्खाल हाम फालेर चाहिँ उहाँ चाहिँ त्यो राणाहरूलाई चाहिँ जुन चुनौती दिएर उहाँ चाहिँ त्यहाँबाट गएर इन्डिया गएर बीपी कोइराला सँग चाहिँ भेट गरेर र चाहिँ नेपाली कङ्ग्रेसको स्थापना गर्नमा र 2007 सालको क्रान्तिको जनक्रान्तिको चाहिँ पृष्ठभूमि तयार गर्नमा उहाँको चाहिँ धेरै ठुलो भूमिका रहेको थियो। र त्यसपछि पनि उहाँको चाहिँ भनौँ न अब चाहिँ यो राणाहरूको चाहिँ विरुद्धमा जाने, शासन समाप्त गर्ने यो 7 सालको चाहिँ क्रान्तिदेखि लिएर त्यसपछि आएर यो चाहिँ जुन 46 सालमा उहाँकै नेतृत्वमा जुन यो 46 सालको सर्वोच्च कमान्डर गणेशमान सिंहज्यूको नेतृत्वमा उहाँले तत्कालीन यो 17 सालमा कु गरेको कारणले गर्दाखेरि अब डेमोक्रेसीलाई चाहिँ कु गरेर हटाएको र प्रथम जननिर्वाचित सरकारलाई हटाएको, त्यसको चाहिँ विरोध गरेर उहाँहरू चाहिँ सुन्दरीजल जेलमा चाहिँ अब 8 वर्ष लामो यातनापछि रिहा हुनुभयो। त्यसपछि फेरि उहाँहरू चाहिँ यहाँको पोलिटिकल यो चाहिँ एटमोस्फियरले चाहिँ नेपालमा बसेर काम गर्न नसक्ने भएको हुनाले इन्डियामा चाहिँ एक्जाइलमा चाहिँ उहाँहरू जानुभयो। त्यहाँ पनि उहाँहरू 8 वर्ष बस्नुभयो र 33 सालमा यो राष्ट्रिय एकता र मेलमिलापको नीति अपनाएर उहाँहरू चाहिँ भित्र आउनुभयो। त्यसपछि यो 36 सालको चाहिँ जनमत सङ्ग्रहदेखि लिएर 42को सत्याग्रह, 46को आम यो चाहिँ जुन जनआन्दोलनमा उहाँले चाहिँ सक्रिय नेतृत्व उहाँले चाहिँ प्रदान गर्नुभयो। र उहाँको यो 46 सालको जुन जनआन्दोलनको उहाँको चाहिँ नेतृत्वमा एउटा चाहिँ विशेषता के हो त भन्दाखेरि नेपालको राष्ट्रिय राजनीतिमा कम्युनिस्टहरू, नेपालका कम्युनिस्टहरू जो कि चिरा चिरामा चाहिँ विभाजित थिए, उहाँले नै कम्युनिस्टहरूलाई चाहिँ एउटा चाहिँ विचार के दिनुभयो भन्दाखेरि नेपाली कङ्ग्रेस अब चाहिँ यो चाहिँ अब जनआन्दोलनमा चाहिँ अब होमिन लागिसकेको छ, तिमीहरूले पनि त्यसमा चाहिँ कार्यगत एकताको आधारमा काङ्ग्रेसको आन्दोलनमा तिमीहरू चाहिँ सरिक हुने हो भने तिमीहरूले एउटा चाहिँ वाम मोर्चा चाहिँ गठन गर भनेर उहाँले दिनुभएको त्यो विचारलाई अब उहाँहरूले चाहिँ पालना गरेर वाम मोर्चा गठन गरेर काङ्ग्रेसको यो चाहिँ जुन 46को यो चाहिँ माघ 5, 6, 7 मा चाक्सीबारीमा चाहिँ भएको यो चाहिँ जनआन्दोलनको घोषणा गर्ने यो चाहिँ सम्मेलनमा चाहिँ नेपालका कम्युनिस्टहरू वाम मोर्चाको यो चाहिँ जुन गठन गरेर नेपाली कङ्ग्रेसको यो बहुदलीय यो चाहिँ जुन प्रजातान्त्रिक व्यवस्थालाई मान्छु, बहुलवादलाई मान्छु भनेर चाहिँ कम्युनिस्टहरूले चाहिँ आफ्नो मौलिक सिद्धान्त जो कि कम्युनिस्ट पार्टीमा मात्र विश्वास गर्ने, एकदलीयमा विश्वास गर्नेहरूले चाहिँ बहुदलमा र बहुलवादलाई चाहिँ मानेर उहाँहरूले चाहिँ यो 46 सालको गणेशमान सिंहज्यूको नेतृत्वमा सम्पन्न भएको जनआन्दोलनमा उहाँ चाहिँ अब भनौँ उहाँले चाहिँ सफलता मिलेको थियो उहाँलाई। र 46 सालको जनआन्दोलन यो चाहिँ सफलतामा चाहिँ पुगिसकेपछि तत्कालीन राजा वीरेन्द्रले उहाँलाई चाहिँ यो 46को सर्वोच्च कमान्डरको हैसियतबाट उहाँलाई चाहिँ नारायणहिटी राजदरबारमा चाहिँ अब आमन्त्रण गर्नुभयो, निमन्त्रणा पठाएपछि उहाँ जानुभयो। र त्यसबेला राजा वीरेन्द्रले र अब तपाईँको यो चाहिँ नेतृत्वमा भएको यो जनआन्दोलन सफल भएको छ र तपाईँले चाहिँ अब चाहिँ नेतृत्व जुन गर्नुभएको छ र आगामी दिनहरूमा पनि अब चाहिँ राज्य त्यसमा पनि विशेष गरेर प्रधानमन्त्री भएर तपाईँ चाहिँ अबले चाहिँ काम गर्नु पर्यो भनेर भन्दाखेरि उहाँले राजालाई धन्यवाद त ज्ञापन गर्नुभयो, तर उहाँले के भन्नुभयो भन्दाखेरि मैले यो जिन्दगीभर यो चाहिँ जुन मैले चाहिँ सङ्घर्ष गरेको छु, दुःख कष्ट पाएको छु, म स्वयं आफै प्रधानमन्त्री बन्नुको लागि होइन। र चाहिँ उहाँले त्यो दिनमा एउटा ऐतिहासिक एउटा चाहिँ यो चाहिँ भनौँ न साइलेन्ट भन्छ नि, यो चाहिँ के छ भन्दाखेरि मान्छेहरूले चाहिँ धेरैले चाहिँ बुझ्दैन, तर।
तर उहाँले एउटा मेसेज त्यसको बखत के दियो भन्दाखेरि र यो चाहिँ नेपालका राजाहरूलाई अबका दिनदेखि यो चाहिँ राजाले चुनेको व्यक्ति हुने भन्दा पनि जनताको छोराले सिफारिस गरेको जनताको छोराको म्यान्डेट अनुसार अब चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ प्रधानमन्त्री र गभर्मेन्टले चाहिँ लिड गर्छ भनेर उहाँले चाहिँ एक्जाम्पल सेट गर्नुभयो। त्याग पनि उहाँले चाहिँ गर्नुभयो र चाहिँ आफ्नो चाहिँ समकालीन यो चाहिँ जुन कार्यवाहक सभापति कृष्णप्रसाद भट्टराईजीको नाम सिफारिस गरिसकेपछि अब केसिङजीकै नाम यो चाहिँ जुन सिफारिस भयो, त्यसपछि उहाँले चाहिँ नेतृत्व कृष्णप्रसाद भट्टराईजी प्रधानमन्त्री हुनुभयो र चाहिँ त्यसपछि त हिस्ट्री क्रिएट भयो। एक वर्षभित्रमा गणेश मानजीले निर्देशित गरे अनुसारको एक वर्षभित्रमा यो चाहिँ जुन संविधान जारी गर्नुको लागि जुन केसिङजीलाई चाहिँ नेतृत्व गरेको क्याबिनेटलाई उहाँले चाहिँ एड्रेस गर्नुभएको, त्यही अनुसार एक वर्षभित्र नै उहाँले चाहिँ संविधान 47को जारी गरेको हो। गणेशमान सिंहजीको चाहिँ आजको दिनमा विशेष गरेर काङ्ग्रेसजनहरूले, नेता कार्यकर्ता शुभचिन्तक सबैले चाहिँ के सम्झाउनु पर्यो भन्दाखेरि 46को परिवर्तनपछि पनि काङ्ग्रेसको सरकार गठन भएपछि पनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि यो जुन राजनीतिक परिवर्तन 46 सालले चाहिँ ल्याएको छ, जुन एउटा चाहिँ अधिकार जनतालाई चाहिँ प्राप्त गरेको छ, त्यसलाई चाहिँ सुरक्षित संरक्षण गर्नुको लागि, सम्वर्धन गर्नुको लागि आर्थिक क्रान्तिको चाहिँ आवश्यकता छ र त्यो चाहिँ त्यो मुभमेन्टमा चाहिँ अब चाहिँ काङ्ग्रेस चाहिँ अगाडि बढाउनु पर्छ। र त्यति मात्रै होइन, सबैलाई यो परिवर्तन आएको एहसास गराउनुको लागि यो चाहिँ अवसर नपाएका, यो चाहिँ जुन दूर दराजमा बसेका नेपालीहरूलाई अवसर नपाएका सबैलाई चाहिँ एउटा अब त्यसमा चाहिँ समावेश गर्नुपर्छ यो राज्य सत्ता सञ्चालन गर्नेदेखि लिएर। र विशेष गरेर पोलिटिकल अपोइन्टमेन्ट्सहरू गर्दाखेरि त्यसमा अवसर नपाएका जो अहिलेसम्म कहीँ यो चाहिँ राज्य सत्तामा कस्तो हुन्छ सञ्चालन गर्दाखेरि त्यो अनुभव नभएकाहरूलाई पनि राख्नुपर्छ भनेर चाहिँ जुन गर्नुभयो। र पछि पनि अब त्यहाँ भनौँ न पार्टीभित्रको चाहिँ ब्यालेन्स यो चाहिँ जुन अब गणेशमानजी, केसिङजी, गिरिजाबाबु बिचको चाहिँ जुन एउटा चाहिँ बेमेल जुन एउटा समझदारी भइसकेको कुरालाई सरकारले कार्यान्वयन नगरेपछि पार्टीभित्र चाहिँ ठुलै यो हलचल आयो र उहाँले चाहिँ जहिले पनि पार्टीलाई अब चुनाव लड्नुपर्छ कि पर्दैन, चुनाव आउँछ, पार्टीले चाहिँ यो दुरवस्थामा राखेर कहाँ पार्टीले चाहिँ चुनाव लड्न सक्छ, पार्टीलाई चाहिँ सुदृढ गर्नुपर्छ, पार्टीलाई चाहिँ सुदृढीकरण गर्नुपर्छ, पार्टीलाई शुद्धिकरण गर्नुपर्छ र पार्टीलाई चाहिँ संस्थागत गर्नुपर्छ भन्ने चाहिँ जुन कुरा उहाँले चाहिँ जोड दिनुभएको थियो, त्यसैको बेमेलको कारणले गर्दाखेरि नेपाली कङ्ग्रेस बहुमतको सरकार पनि ढल्यो र त्यसपछि आएका चाहिँ कुराहरू अब इतिहासको कुराहरू भए। र म के भन्न चाहन्छु भन्दाखेरि आजको दिनमा पनि जो अहिले चाहिँ यो चाहिँ नेपाली कङ्ग्रेसको अब यो चाहिँ 14औं महाधिवेशन छ र गणेशमानजीले भन्नुभएको जस्तै यसलाई चाहिँ संस्थागत गर्नुको लागि, पार्टीलाई शुद्धिकरण गर्नुको लागि, पार्टीलाई चाहिँ सुदृढ गर्नुको लागि अब हामीहरू चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ। र चाहिँ यो चाहिँ जुन यो अब 56 जिल्लाको यो चाहिँ जुन जिल्ला वडा अधिवेशनहरू चाहिँ प्रारम्भ भएको छ र चाहिँ जुन डडेलधुरामा जुन भएको यो चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ निर्वाचन समितिमा गएर हामीले चाहिँ डेलिगेसन गएर भनिसकेका छौँ। यो चाहिँ उजुरी परेका जहाँ जहाँ जुन जुन जिल्लामा जुन जुन वार्डमा परेको छ त्यसलाई चाहिँ अब पार्टीको विधान नियम सम्मत तौरले त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ र फ्री एन्ड फेयर चाहिँ निर्वाचन समिति हुनु पनि पर्छ, देखिनु पनि पर्छ र काम पनि गर्नुपर्छ त्यही अनुसार भनेर चाहिँ हामीले चाहिँ भनेका छौँ। र बाँकी रहेको जिल्लाको पनि यो चाहिँ जुन विवाद अनावश्यक रूपमा पार्टीको विधान र नियम अनुसार र चाहिँ केन्द्र कार्य समितिले चाहिँ सर्वसम्मत तौरले यो चाहिँ जुन जहाँ जहाँ विवाद मिलाउन सकिँदैन त्यो विवाद मिलाउन नसक्ने क्रियाशील सदस्यतालाई चाहिँ यो चाहिँ जुन एउटा भनौँ न स्थगन गरेर विधि प्रक्रिया पुरा गरेका नवीकरण गरेकालाई चाहिँ राखेर वडाको चाहिँ अधिवेशन प्रारम्भ गर्ने भने जुन सर्वसम्मत निर्णय भएको छ त्यो निर्णय त्यो स्पिरिट अनुसार यदि हामीले चाहिँ गर्न सकेन भने यो पार्टीमा यो चाहिँ जुन भनौँ न अधिवेशनको ताकामा यो चाहिँ अन्नेसेसरी यो चाहिँ अलोकतान्त्रिक गतिविधि बढ्ने भएको कारणले त्यसमा चाहिँ पार्टी सभापतिज्यूले त्यसमा चाहिँ विशेष गरेर उहाँले चाहिँ ध्यान पुर्याउनुको लागि पनि हामीहरू चाहिँ उहाँसँग गएर डेलिगेसनमै पार्टीभित्र यो चाहिँ स्वच्छ, निष्पक्ष र धाँधली रहित यो महाधिवेशन सम्पन्न गर्नुको लागि हामीले चाहिँ हाम्रो चाहिँ पार्टी सभापति हाम्रो चाहिँ शेरबहादुर देउवाजीलाई हामीले चाहिँ भनेका छौँ र कुरा यही। अब हामीहरूले हेर्नुहोस् है, कमेन्ट त के हो, हामीले चाहिँ अब सामूहिक रूपमा नै हामीले चाहिँ भनिसकेका छौँ। मैले अघि बोल्ने क्रममा पनि मैले भनेको छु, निर्वाचन समितिमा गएर पनि हामीले चाहिँ भनिसकेका छौँ। त्यो के हो त भन्दाखेरि यो चाहिँ जुन निर्वाचन निर्देशिका बमोजिम जुन उहाँहरूलाई चाहिँ जिम्मेदारी दिएको छ, त्यो जिम्मेदारीले उहाँहरूले चाहिँ निष्पक्ष तवरले चाहिँ गर्नुपर्छ भनेर हामीले भनिसकेका छौँ। उजुर परेको खण्डमा मैले अघि पनि भनेको छ, यो चाहिँ डडेलधुरा मात्र के अरू जिल्लाहरूको पनि जहाँ जहाँ परेका छन् त्यसलाई चाहिँ अब न्यायित तवरले नेपाली कङ्ग्रेसको विधान नियम र यो चाहिँ जुन निर्वाचनको निर्देशिका बमोजिम उहाँहरूले चाहिँ गर्नुको लागि हामीले चाहिँ उहाँहरूलाई चाहिँ आग्रह गरेको छौँ। सम्भावना भएर त अहिले चाहिँ वर्कआउट भइरहेछ नि त, सजिलो त छैन नि त बहिनी, होइन? सजिलो कहाँ छ र? तर कुरा मिलाउनेतिर चाहिँ हाम्रो चाहिँ मिटिङ्सहरू भइरहेको छ र उचित समयमा चाहिँ यो चाहिँ के हो, पार्टीलाई चाहिँ सुदृढ गर्नुको लागि हो, पार्टीलाई चाहिँ संस्थागत गर्नुको लागि हो। यो कसैको विरोधमा हामी चाहिँ लाग्नुलाई होइन कि पार्टीलाई राम्रो सुधार गर्नुको लागि पार्टी र चाहिँ संस्थागत गरेर देशको चाहिँ जुन समस्याहरू छन्, जनताको यो चाहिँ जुन चाहना छ त्यो के त भन्दाखेरि हरेकको जीवन र जीविकोपार्जन अलि सहज होस् भन्ने जुन चाहना नेपाली जनताको छ त्यसलाई चाहिँ फुलफिल गर्नुको लागि यो नेपाली कङ्ग्रेस पार्टी 14औं महाधिवेशनमा एउटा चाहिँ सक्षम काबिल समयको माग बुझ्ने खालका नेता र टिम चाहिँ आउँछ र चाहिँ कन्ट्रीको यो नेपालको यो चाहिँ जुन नेपालीहरूको चाहिँ दुःख दर्द सदाको लागि त्यसलाई चाहिँ क्रमिक रूपमा एउटा चाहिँ डेमोक्रेटिक सोसलिस्ट पार्टी पनि भएको कारणले गर्दाखेरि त्यो अनुसार हामीले चाहिँ आफ्नो चाहिँ कदमहरू अगाडि बढाउने तिर हामी लागिरहेछौँ।
यो चारजना बिच शेरबहादुर देउवा बाहेकको इतरहरूको हामी जुनसुकै एउटा क्यान्डिडेट हुन सक्छौँ भन्ने कुरामा एउटै क्यान्डिडेट र अरू स्वीकार गर्ने स्थिति हुन्छ अथवा चाहिँ अहिले आएको जस्तो चाहिँ अडान आफ्नो आफ्नो खाले अडान हुने र हुने स्थिति हो?
होइन, यसमा हेर्नुहोस् है, मैले भने नि अब त्यो सम्भावना भएर नै हामीले चाहिँ अझ चाहिँ हामीले चाहिँ प्रयास गरिरहेका छौँ र तपाईँहरूलाई थाहा छँदैछ सब 101 काबिल नेताहरू काङ्ग्रेसमा छन्। अब कसले कसलाई बस भनेर चाहिँ भन्ने त्यो त मैले भने नि यो चाहिँ अहिले यो वडाको जुन अधिवेशन प्रारम्भ भयो होइन, क्षेत्र प्रतिनिधिहरू आयो। अब हुँदा हुँदा के हुन्छ भन्दाखेरि प्रदेश निर्वाचन क्षेत्रको अधिवेशन हुन्छ, त्यहाँबाट पनि प्रदेशको लागि चाहिँ महाधिवेशन प्रतिनिधिहरू छान्छ। त्यसपछि आएर चाहिँ सङ्घीय निर्वाचन क्षेत्रको महाधिवेशन हुन्छ। महाधिवेशन प्रतिनिधिहरू आइसकेपछि पनि अहिले चाहिँ जसले क्लेम गरिरहेको छ त्यो त के हो भन्दाखेरि सबैले चाहिँ आफ्नो चाहिँ अब स्ट्यान्डिङ कहाँ रहन्छ, त्यो कारणले घटनाक्रमले नै यो चाहिँ टिम र पार्टीलाई चाहिँ सुदृढ संस्थागत गर्नुको लागि र आउँदो चुनौतीहरूलाई सामना गर्न सक्ने एउटा चाहिँ सशक्त पार्टीको रूपमा काङ्ग्रेसलाई चाहिँ ट्रान्सफर्म गर्नुको लागि सबैले चाहिँ गर्छ। र एउटा कुरा के हो भन्दाखेरि सबैले आफ्नो फ्युचर हेर्छ। लिडर ठिक नभएपछि चाहिँ पार्टी त नचल्ने रहेछ नि त भन्ने कुरा त सबैले महसुस गरेको छ नि त। र चाहिँ कन्ट्रीको हितको लागि र डेमोक्रेसी जोगाउनुको लागि नेपाली कङ्ग्रेस पार्टी एउटा चाहिँ सबल पार्टी, एउटा चाहिँ सुदृढ पार्टी, संस्थागत रूपमा चाहिँ यो पार्टी अगाडि बढेकै हुनुपर्छ। त्यो त्यस बेला जस्टिफिकेसन हुनु पऱ्यो नि त।
तपाईँको नाममा सहमति
मैले भने गएकोमा चाहिँ मैले रामचन्द्र दाईलाई चाहिँ छोडिदिएकै हो। म चाहिँ sitting first elected general secretary थिएँ। पार्टीका साथीहरू सबै आएर मलाई भन्यो, तपाईँ त अब इतिहास तपाईँले चाहिँ रचिसक्नु भएको छ, फर्स्ट इलेक्टेड महामन्त्री भइसक्नुभयो, फेरि तपाईँले चाहिँ किन रिपिट गर्ने? तपाईँले रिपिट गर्नुभन्दा पनि पार्टीलाई राम्रो हुन्छ। बीपी कोइरालाको छोरा शशाङ्क कोइरालाले चाहिँ इच्छा गरिरहेको छ, उहाँलाई चाहिँ तपाईँले चाहिँ यो चाहिँ अवसर दिनुभएको खण्डमा पार्टीलाई चाहिँ एउटा राम्रो मेसेज र सन्देश पनि जाने भएको हुनाले पार्टीको हितमा हुन्छ भनेपछि म चाहिँ त्यसमा म चाहिँ के भन्दाखेरि मैले चाहिँ भनौँ न कन्भिन्स भएपछि मैले स्टेप डाउन गरेर म त केन्द्र कार्य समितिको सदस्यमा लड्नु गएको हो नि त। पार्टीलाई हित हुने, राम्रो हुने, यो चाहिँ जुन भनौँ न डेमोक्रेसीलाई चाहिँ स्ट्रेन्थन गर्ने र पार्टीलाई चाहिँ राम्रो हुने काममा कन्भिन्स भयो भने गरौँला, होइन भने त के हो भन्दाखेरि मेरो पनि त
13औं महाधिवेशनमा 14औं महाधिवेशनमा 13औं महाधिवेशनमा तपाईँलाई रोक्दै गर्दा 14औं महाधिवेशनको सभापति त हो भनेर भने हो टिमले।
टिमले नभनौँ, रामचन्द्र दाईदेखि लिएर त्यस बेला चाहिँ डिसिसन गर्दाखेरि बसेकाहरू सबैले चाहिँ भनेको। सरकारको त हेर्नुहोस् है, यो त अब प्रथम संविधान सभाबाट चाहिँ संविधान जारी गर्न नसकेर भङ्ग भएको कुरा थाहा छ। कम्युनिस्टहरूलाई चाहिँ जनताले त अवसर दिएको हो नि त, तर संविधान त जारी गर्न सकेन। चार चारजना प्रधानमन्त्री चाहिँ फेरिए, तर प्रथम संविधान सभाबाट त संविधान त जारी गर्न सकेन नि त। आखिरमा दोस्रो संविधान सभामा त्यसबेला पनि हाम्रो चाहिँ के हो भन्दाखेरि 13औं महाधिवेशन भइसकेको थियो, सम्पन्न भइसकेको थियो। आदरणीय हाम्रो चाहिँ सुशील कोइरालाजी उहाँ पार्टी सभापति हुनुभयो र म चाहिँ इलेक्टेड जेनरल सेक्रेटरी भएको थिएँ। र चाहिँ यो जुन दोस्रो संविधान सभाको निर्वाचनमा हामी चाहिँ गइरहँदाखेरि नेपाली कङ्ग्रेसको भावना र मर्म अनुसार क्यान्डिडेट सेलेक्सन हामीले चाहिँ राम्रोसँग गरेको कारणले गर्दाखेरि दोस्रो संविधान सभामा लार्जेस्ट पार्टीको रूपमा हामी चाहिँ इमर्ज हामीले चाहिँ गराएका हौँ। र त्यसपछि अब सुशील कोइरालाजी प्रधानमन्त्री, म चाहिँ डेप्युटी प्राइम मिनिस्टर थिएँ। कम्युनिस्टहरूले चाहिँ जारी गर्न नसकेको त्यो चाहिँ जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान हो, त्यो चाहिँ काङ्ग्रेसको नेतृत्वमा हामीले चाहिँ कम्युनिस्टले गर्न नसकेको, तर कम्युनिस्टलाई पनि समन्वय गरेर हामीले चाहिँ संविधान जारी गऱ्यौँ। तर संविधान काङ्ग्रेसको नेतृत्वमा हुने, कम्युनिस्टले गर्दाखेरि अवसर पाउँदाखेरि जारी गर्न नसक्ने, तर संस्थागत गर्नलाई भोट माग्न जाँदाखेरि फेरि भोट काङ्ग्रेसलाई दिएन। झन्डै दुई तिहाई बहुमत त अब ओलीजी, केपी ओलीजीलाई चाहिँ प्राप्त कम्युनिस्टहरूले चाहिँ पाएको हो नि त। तर दुई तिहाईको सरकारले के गर्यो, यो चाहिँ डेमोक्रेसीले नै चाहिँ उखाडेर चाहिँ फाल्ने किसिमले पार्लियामेन्टलाई चाहिँ के डिजल्भ गर्यो पटक पटक। त्यो कारणले गर्दाखेरि संविधानको भावना र मर्म अनुसार यो 76 धारा 76 को उपधारा 5 बमोजिमको यो चाहिँ के हो भन्दाखेरि कुनै पनि यो चाहिँ पार्लियामेन्टमा चाहिँ भएका संसद सदस्यले सबैको यो चाहिँ समर्थन लिएर सरकार बनाउन सक्ने हो भने यो चाहिँ बनाउन सकिन्छ भन्ने चाहिँ धारामा चाहिँ टेकेर उहाँ चाहिँ आज चाहिँ हाम्रो पार्टी सभापति प्रधानमन्त्री हुनुभएको हो नि त। भनेपछि त यो कोलिसन गभर्मेन्ट को स्वरूप छ र चाहिँ पार्टनर्सहरूले चाहिँ आफ्नो चाहिँ आन्तरिक यो चाहिँ जुन भनौँ न व्यवस्थापन उहाँहरूले चाहिँ समयमा गर्न नसकेको त्यो रिफ्लेक्सन अहिले यो क्याबिनेट फर्मेसनमा चाहिँ यो चाहिँ बनाउनमा चाहिँ ढिलो भएको हो। र कुरा के हो भन्दाखेरि यो पार्लियामेन्टमा पनि यो चाहिँ जुन अहिले चाहिँ अपोजिसनको यो चाहिँ जुन भनौँ न अब चाहिँ त्यहाँको चाहिँ यो भनौँ न अब सुरक्षाकर्मीहरूको यो मार्सलहरूको चाहिँ अब यो चाहिँ जुन ढाडमा चाहिँ चढेर जुन सिनहरू क्रिएट गरेको छ यो चाहिँ असंसदीय छ र त्यसलाई चाहिँ उहाँहरूले चाहिँ इन ड्यु टाइम उहाँहरूले चाहिँ यो करेक्सन उहाँले चाहिँ गर्नै पर्ने हुन्छ। र अहिले चाहिँ काम के हो भन्दाखेरि आम नेपाली जनताले के भनेको छ, यो सरकार त के हो भन्दाखेरि दुई तिहाई बहुमत झन्डै दुई तिहाई बहुमत प्राप्त गरेको कम्युनिस्टहरूले यो चाहिँ संविधानको भावना र मर्म अनुसार यो चाहिँ सरकार सञ्चालन गर्न नसकेको र चाहिँ संविधानलाई चाहिँ मिच्ने काम गरेको कारणले गर्दाखेरि न यो अहिलेको चाहिँ यो चाहिँ भनौँ न यो चाहिँ यो भनौँ न काङ्ग्रेस त 25% पनि पार्लियामेन्टमा छैन नि। तर के हो भन्दाखेरि कम्युनिस्टहरूको चाहिँ गैर जिम्मेदारीपनको कारणले गर्दाखेरि अहिले यो जिम्मेदारी जुन छ त्यो जिम्मेदारी काङ्ग्रेसको नेतृत्वमा चाहिँ आएको छ र त्यसलाई चाहिँ पुरा यो बाँकी रहेको समयमा यो चाहिँ जुन कोरोनालाई चाहिँ नियन्त्रण गर्नुको लागि आज चाहिँ भनौँ न अब चाहिँ ओलीजीले चाहिँ नेतृत्व गरेको सरकारले यो चाहिँ जुन भनौँ न 5000 यो चाहिँ नेपालीहरूको ज्यान कोभिडको कारण गइसकेपछि मात्रै उहाँ अलि सिरियस हुनुभएको हो नि त। होइन भने त उहाँले के भन्नुहुन्थ्यो भन्दा यो हल्का फुल्का हो, इम्युनिटी पावर यो चाहिँ नेपालीहरूको छ, यो चाहिँ के छ बेसार पानी खाएर पनि हुन्छ भनेर जुन हल्का फुल्का गरिरहेको थिए त्यस्तो सरकार र अहिले चाहिँ उहाँले चाहिँ जुन यो भनौँ न भ्याक्सिन इम्पोर्ट गर्नमा पनि उहाँको चाहिँ धेरै ढिला सुस्ती भएको, तर अहिलेको यो चाहिँ सरकार परिवर्तन भएपछि यो चाहिँ जुन अहिले चाहिँ कोरोना विरुद्धको चाहिँ भ्याक्सिनमा यो चाहिँ जुन रफ्तारमा अगाडि बढिरहेको छ र चाहिँ गभर्मेन्टको टार्गेट बमोजिम यसलाई चाहिँ गर्नुको लागि अगाडि बढाइरहेको छ। यी कामहरू र चाहिँ के हो भन्दा ठुल्ठुलो स्क्यान्डल नहोस् र चाहिँ बाँकी भएको समयमा यो चाहिँ निष्पक्ष र धाँधली रहित तौरले विधिसम्मत र संवैधानिक प्रोसेसलाई चाहिँ अपनाएर यो चाहिँ निर्वाचनमा चाहिँ जानेको चाहिँ म्यान्डेट हो, त्यो गर्नुको लागि अलि सरकार चाहिँ गइरहेको छ।
दाइ फेरि एकचोटि दाइ प्लिज।
हजुर।
भाइले खिचिदिनु त आऊ मन्जु आऊ ए आऊ।
अर्को हात क्या।
आशीर्वाद माग्नु है।
आशीर्वाद माग्नु।